ल अब चाहिँ क्वेसन हेर्नु। क्वेसन नम्बर 1 डिस्प्ले भइसकेछ। The shape of bacteriophage is option A rod shape, option B tadpole shape, option C bullet shape, option D spherical shape. पहिला हामीलाई थाहा हुनुपर्छ ब्याक्टेरियोफेज भनेको ब्याक्टेरिया हो कि भाइरस हो। ल हेर्नु, यही त के हो भन्नुहोस्, ब्याक्टेरियोफेज हो। Why bacteriophage? The virus which kill or attack bacteria नै के हो? ब्याक्टेरियोफेज हो। यही कुरालाई हामी एउटा सानो भिडियो मार्फत हेर्छौँ, how bacteriophage virus kill or attack bacteria. ल हेर्नुभयो कि हेर्नु भएन, ब्याक्टेरियोफेज भाइरसले ब्याक्टेरियालाई कसरी एट्याक गर्यो और किल गर्यो। ल त्यसपछि हामीलाई थाहा हुनुपर्छ on the basis of shape virus कतिवटा हुन्छ? पाँचवटा हुन्छ। ल हेर्नु, पाँचवटा के के हुन्छ। नम्बर 1 मा यो भनेको के हो? टिएमबी भाइरस। कुन virus? TMV virus, tobacco mosaic virus. र यसमा कुन सेप हुन्छ भन्नु? यसमा भनेको रड सेप। कुन सेप? Rod shape. अर्को भनेको ब्याक्टेरियोफेज भाइरस। यही त के हो? ब्याक्टेरियोफेज भाइरस। र ब्याक्टेरियोफेज भाइरसमा कुन सेप? ट्याडपोल सेप। अर्को भनेको इन्फ्लुएन्जा, इन्फ्लुएन्जामा स्फेरिकल सेप। अर्को भनेको ऱ्याबिज, ऱ्याबिजमा कुन सेप? बुलेट सेप। अर्को भनेको पक्स भाइरस, पक्स भाइरसमा कुन सेप? ब्रिक सेप। ल त्यसो भए भनिहाल्नु मलाई यसको एन्सर के हुन्छ त्यसो भए? ल भेरी गुड, यसको एन्सर के हुन्छ? यसको एन्सर हुन्छ बी हुन्छ। के हुन्छ? बी। ल मुभिङ टु नेक्स्ट क्वेसन। ल क्वेसन नम्बर 2 मा हेर्नु। क्वेसन नम्बर 2 मा के भनिरहेछ? Genetic material of TMV is option A single stranded DNA, option B single stranded RNA, option C double stranded RNA र option D double stranded DNA. पहिला हामीलाई थाहा हुनुपर्छ on the basis of genetic material or nucleic acid virus चाहिँ कतिवटा हुन्छ? दुईटा हुन्छ। एउटा भनेको आरएनए भाइरस र अर्को भनेको डिएनए भाइरस। र हेरौँ न, यो जुन डिएनए भाइरस छ, डिएनए भाइरस पनि दुईटा हुन्छ। एउटा भनेको डबल स्ट्यान्डर्ड डिएनए, अर्को भनेको सिङ्गल स्ट्यान्डर्ड डिएनए। त्यस्तै आरएनए भाइरस पनि दुईटा हुन्छ, एउटा भनेको डबल स्ट्यान्डर्ड आरएनए र अर्को भनेको सिङ्गल स्ट्यान्डर्ड आरएनए। र जति पनि डबल स्ट्यान्डर्ड डिएनए छन् यिनीहरूलाई हामी के भन्छौँ? कलिमो भाइरस। जति पनि सिङ्गल स्ट्यान्डर्ड डिएनए छ यिनीहरूलाई हामी के भन्छौँ? जिमिनाई भाइरस। जति पनि डबल स्ट्यान्डर्ड आरएनए छ यिनीहरूलाई हामी के भन्छौँ? रियो भाइरस। जति पनि सिङ्गल स्ट्यान्डर्ड आरएनए छ यिनीहरूलाई हामी के भन्छौँ? रेट्रो भाइरस। र रेट्रो भाइरसमा नै के हुन्छ भन्नु? एचआइभी भयो, टिएमबी भयो। त्यसो भए भन्नु यसको एन्सर के हुन्छ? यसको एन्सर भनेको एबिसिडी। पहिला हामीलाई थाहा हुनुपर्छ आरएनए कि डिएनए? आरएनए हुन्छ। Very good. आरएनएमा पनि सिङ्गल स्ट्यान्डर्ड आरएनए कि double strand RNA? Single strand RNA. के हुन्छ? Single strand RNA. ल त्यसपछि यहाँ हेर्नु, यही त के हो? TMV virus, tobacco mosaic virus. भर्खरै मैले भने र फेरि पनि भन्छु र पछि पनि भन्छु, टिएमबीमा कुन सेप? रड सेप कि ट्याडपोल? रड सेप हुन्छ। ल र यो भनेको के हो? जेनेटिक मेटेरियल हो, that is single stranded RNA. यो भनेको के हो? बाहिरको पार्टलाई हामी क्याप्सिड भन्छौँ। के भन्छौँ? क्याप्सिड भन्छौँ। र यो सबै पार्ट के हो? प्रोटिन हो, that is क्याप्सोमेयर। के हो? क्याप्सोमेयर। What is capsomere? क्याप्सिडको structure unit हो। एउटा एउटा हेर्नु न, एउटा एउटा सिङ्गल युनिट अफ क्याप्सोमियर मिलेर के फर्म हुन्छ भन? प्रोटिन फर्म हुन्छ। क्याप्सोमियर मिलेर के फर्म हुन्छ? क्याप्सिड फर्म हुन्छ। र क्याप्सिडलाई हामी के भन्छौँ? आउटरमोस्ट लेयर अफ भाइरस भन्छौँ। ल, मुभिङ टु नेक्स्ट क्वेसन। ल, नेक्स्ट क्वेसनमा भनिरहेछ the bacteria having a group of flagella at one end are called. हेर्नु, यो भनेको एउटा ब्याक्टेरिया हो र यो ब्याक्टेरियामा एउटै इन्डमा मल्टिपल फ्ल्याजिला छ। के छ? मल्टिपल फ्ल्याजिला भने यसलाई हामी के भन्छौँ? पहिला हामीलाई बुझ्नुपर्छ ब्याक्टेरियामा फ्ल्याजिलाको काम के हुन्छ र के कुराले बनेको हुन्छ। हेर्नु, the function of flagella भनेको एउटा मोबिलिटी हो, अर्को भनेको लोकोमोसन हो र यसैलाई हामी के पनि भन्छौँ? मुभमेन्ट। लोकोमोसन, मुभमेन्ट, मोबिलिटी एउटै कुरा हो। र ब्याक्टेरियाहरूको फ्ल्याजिला के कुराले बनेको हुन्छ? फ्ल्याजिन प्रोटिन। कुन प्रोटिन? फ्ल्याजिन प्रोटिन। र त्यसपछि हामीलाई थाहा हुनुपर्छ on the basis of flagella, फ्ल्याजिलाको बेसिसमा ब्याक्टेरिया चाहिँ कतिवटा हुन्छ? 6वटा हुन्छ। एउटा भनेको यस्तो ब्याक्टेरिया जुन ब्याक्टेरियामा एउटा पनि फ्ल्याजिला हुन्छ हुँदैन, त्यसलाई हामी के भन्छौँ? अट्राइकस। ल हेर्नु, यहाँ एउटा एउटा हेराउँदैछु। नम्बर 1मा यो के हो? यो भनेको यस्तो ब्याक्टेरिया हो जुन ब्याक्टेरियामा एउटा पनि फ्ल्याजिला छ छैन, छैन भने हामी के भन्छौँ? अट्राइकस। के भन्छौँ? अट्राइकस। त्यसपछि 2 नम्बरमा हेर्नु, 2 नम्बर भनेको हेर्नु न, एउटा मात्रै फ्ल्याजिला रहेछ र एउटा मात्रै फ्ल्याजिला छ भने यसले हामी के भन्छौँ? Monotrichous. The bacteria with single flagella. अर्को भनेको दुईटा फ्ल्याजिला छ तर सिङ्गल सिङ्गल छ। The bacteria with single flagella at both end. हेर्नु, यो इन्डमा पनि एउटा सिङ्गल फ्ल्याजिला र यो इन्डमा पनि एउटा सिङ्गल फ्ल्याजिला छ भने यसलाई हामी के भन्छौँ? एम्फिट्राइकस। कुन ट्राइकस? एम्फिट्राइकस। ल, त्यसपछि 4 नम्बर, 4 नम्बरमा यस्तो ब्याक्टेरिया जुन ब्याक्टेरियामा हेर्नु एउटै इन्डमा मल्टिपल फ्ल्याजिला छ कि छैन? छ। छ भने the bacteria having multiple flagella at only one end नै के हो? सिफालोट्राइकस। के हो यो? सिफालोट्राइकस। ल, त्यसपछि नम्बर 5मा हेर्नु, नम्बर 5 भनेको यस्तो ब्याक्टेरिया जुन ब्याक्टेरियामा दुईटै इन्डमा के हुन्छ? Multiple flagella. The bacteria with multiple flagella at both end नै के हो? लोफोट्राइकस। के हो? लोफोट्राइकस। त्यसपछि 6 नम्बरमा हेर्नु, 6 नम्बर, यो भनेको यस्तो ब्याक्टेरिया जुन ब्याक्टेरियाको होल बडीमा फ्ल्याजिला छ कि छैन? छ। The bacteria having whole body flagella नै के हो? पेरिट्राइकस। कुन ट्राइकस? पेरिट्राइकस। ल, त्यसो भए यसको एन्सर के हुन्छ? एबिसिडी। ल भन के हुन्छ? ल भेरी गुड, यसको एन्सर के हुन्छ? डी हुन्छ। के हुन्छ? डी हुन्छ, सिफालोट्राइकस। ल अब नेक्स्ट क्वेसन। ल क्वेसनमा भनिरहेछ यहाँ lichen flowing mode of life is, यो भनेको एबिसिडी रहेछ। के हुन्छ यसको? यो गर्नुभन्दा पहिला हामीलाई थाहा हुनुपर्छ लाइकेन भनेको के हो। ल यहाँ हेर्नुहोस्, यही त के हो? लाइकेन हो। के हो? लाइकेन हो। र हेर्नु न, यो जुन लाइकेन छ, लाइकेन भनेको थ्यालस बडी हो। यस्तो थ्यालस बडी जुनमा दुईटा प्लान्ट बडी हुन्छ, एउटा भनेको अल्गी प्लान्ट बडी र अर्को भनेको के हुन्छ भन्नु? फन्जाई प्लान्ट बडी हुन्छ। एउटा भनेको अल्गी, अर्को भनेको फन्जाई। र अल्गीमा पनि दुईटा अल्गी हुन्छ, एउटा भनेको ग्रिन अल्गी हुन्छ, एउटा भनेको यहाँ लेखिसकेँ मैले, एउटा भनेको ग्रिन अल्गी, अर्को भनेको के हुन्छ? Blue green algae. Blue green algae. इक्जाममा सोध्छ लाइकेनको बडीमा मेनली कुन अल्गी हुन्छ? ग्रिन अल्गी हुन्छ। यो भनेको मेनली। र त्यस्तै फन्जाइमा पनि दुईटा हुन्छ, एउटा भनेको हुन्छ एस्कोमाइसिटिज, र अर्को के हुन्छ? बेसिडोमाइसिटिज। ल, र दुईटामा मेनली के हुन्छ? एस्कोमाइसिटिज। यो भनेको बेसिक कुरा हो, सबैलाई आउनु नै पर्छ। र हेर्नु, जति पनि अल्गीको कम्पोनेन्ट छ यसलाई हामी के भन्छौँ? फाइकोबाइन्ट। के भन्छौँ? फाइकोबाइन्ट। र जति पनि फन्जाइको कम्पोनेन्ट छ यसलाई हामी के भन्छौँ? माइकोबाइन्ट। ल, अब हेर्नु, लाइकेनमा दुईटा प्लान्ट बडी हुन्छ, मैले भनिसकेँ। र यो जुन अल्गी छ, अल्गीले फन्जाइलाई के दिन्छ भन्नु? खाना दिन्छ, फुड। र फन्जाइले अल्गीलाई के दिन्छ भन्नु? Water and mineral. के दिन्छ? Water and mineral. ल, आफै हेर्नु न, यस्तो प्लान्ट बडी जुन प्लान्ट बडीमा अल्गीले खाना दिन्छ र फन्जाइले वाटर, किनकि algae is autotrophic and fungi is heterotrophic. र के एकअर्कालाई हार्म गर्छ? गर्दैन भने यो के हो? सिम्बायोटिक हो। सिम्बायोटिकमा पनि कुन सिम्बायोटिक भन्नु? म्युचुअली। के भन्नु? म्युचुअली। त्यही भएर हामी के भन्छौँ? यसको एन्सर भन्नु के हुन्छ त्यसो भए? एबिसिडी डी हुन्छ। के हुन्छ? डी हुन्छ, सिम्बायोटिक। ल, भेरी गुड। अब हामी नेक्स्ट 5 नम्बर हेर्नु। 5 नम्बर भन्दैछ yeast belongs to option A Phycomycetes, B Basidiomycetes, C Ascomycetes र डीमा नन अफ the above. पहिला हामीले थाहा हुनुपर्छ इस्टको बारेमा। इस्ट भनेको ब्याक्टेरिया हो कि फन्जाइ हो कि लाइकेन हो के भन्नु? यो भनेको एउटा फन्जाइ हो। के भन्नु? फन्जाइ हो। र फन्जाइमा पनि ट्रु फन्जाइ हो कि फल्स फन्जाइ? यो भनेको ट्रु फन्जाइ हो। यहाँ हेर्नु, यही त के हो भन्नु? यही त इस्ट हो। के भन्नु? इस्ट। इस्टले हामी भन्छौँ स्मलेस्ट फन्जाइ। कुन फन्जाइ? Smallest fungi. र हेर्नु न, इस्ट भनेको यो माइकोटा हो। यिनीहरूको किङडम के हुन्छ? माइकोटा। माइकोटामा सबै मल्टिसेलर हुन्छ, तर इस्ट भनेको के हो? युनिसेलर। यिनीहरू यो माइकोटा, यो माइकोटामा पनि फन्जाइ पर्फेक्टी र फन्जाइ पर्फेक्टीमा पनि तीनवटा हुन्छ, एस्को, बेसिडो र फाइकोमाइसिटिज। र यिनीहरू के हो? एस्कोमाइसिटिज हो। के भन्नु? एस्कोमाइसिटिज। ल भन्नु, त्यसो भए यसको एन्सर के हुन्छ? एस्कोमाइसिटिज। र मैले भनिसकेछु, पढाइसकेछु, बेसिडोमाइसिटिज भनेको मोस्ट एडभान्स फन्जाइ हो। के हो? Most advance fungi. यसलाई हामी के भन्छौँ? बेसिडोमाइसिटिजलाई क्लब फन्जाइ। कुन फन्जाइ? Club fungi. एस्कोमाइसिटिजलाई हामी भन्छौँ स्याक फन्जाइ, स्याक फन्जाइ। र फाइकोमाइसिटिजलाई हामी भन्छौँ अल्गल फन्जाइ। कुन फन्जाइ? Algal fungi. ल,